नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। राष्ट्रिय बाल दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। गुल्मीमा पनि दिवसको अवसरमा कार्यक्रम सम्पन्न। रूपन्देहीमा गोली हानेर एकजनाको हत्या, साथमा रहेको रकम लुटियो। नेपाली तरकारी युएई पुग्न थाल्यो, कृषकलाई प्रोत्साहन गर्ने कम्पनीको योजना। र सागका लागि निर्माणाधीन संरचनालाई बजेट अभाव नहुने मन्त्री विश्वकर्माको भनाई, ढिलाइ नगरी काम गर्न निर्देशन। अब समाचार विस्तारमा। राष्ट्रिय बाल दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यसै सन्दर्भमा गुल्मीमा पनि विविध कार्यक्रमहरू सम्पन्न भएका छन्। नेपाल बाल संगठन गुल्मी र जिल्ला बाल कल्याण समिति गुल्मीको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ गुल्मीमा पनि कार्यक्रम गरी मनाइएको हो। रेसुङ्गा नगरपालिकाभित्रका विद्यालयहरूको माझमा प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। प्रतियोगितामा सहभागीहरूले बाल अधिकार सम्बन्धी गीत तथा नृत्य एवं नाटक प्रस्तुत गरेका थिए, जसमा अर्जुन आवासीय स्कुल प्रथम, रिडर्स पब्लिक हाई स्कुल द्वितीय र आदर्श विद्याश्रम तृतीय भएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 3000, 2500 र 2000, साथमा सहभागी समूहलाई 1500 पुरस्कार प्रदान गरिएको छ। नन्दराम भूषालको सभापतित्व रहेको कार्यक्रममा जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै विशेष अतिथिमा प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, अतिथिमा रेसुङ्गा नगरपालिका उपप्रमुख सीता भण्डारी लगायत वडा अध्यक्षहरूको सहभागिता रहेको थियो। जिल्लाको सदरमुकाम तमघासमा दिवसको अवसर पारेर शनिबार नेपाल बाल संगठन र जिल्ला बाल कल्याण समितिको आयोजनामा वृहत रूपमा निशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरिएको थियो। जिल्ला सदरमुकाम तमघासमा रहेका असहाय एवं अन्य बालबालिकाहरूको स्वास्थ्य जाँच गर्ने उद्देश्यले शिविर राखिएको नेपाल बाल संगठन गुल्मीका अध्यक्ष नन्दराम भूषालले बताउनुभयो। दिवसको अवसरमा तमघास बजारमा सरसफाई पनि गरिएको थियो। नेपाल बाल संगठन गुल्मीको आयोजनामा विभिन्न सरकारवालाहरूको सहभागितामा सरसफाई गरिएको थियो। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा रहेको उनायचौरमा ट्री हाउसको निर्माण कार्य सकिएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउनको लागि ट्री हाउससँगै खेल मैदानको पनि निर्माण कार्य जारी रहेको छ। त्यस्तै पिकनिक स्पोट्सहरू पनि त्यहाँ निर्माण गरिएका छन्। हामीले यसैसँग सम्बन्धित रहेर वडा नम्बर 7 का वडा सदस्य रघुनाथ पन्थीसँग कुराकानी गरेका थियौँ। हेरौँ यो एक कुराकानी।
यो उनाइचोरमा ट्री हाउसको अवधारणा हाम्रो यो उनाइचोर व्यवस्थापन समिति छ। त्यो समितिको मिटिङ बसेको समयमा हामीले यो सल्लाहमा एउटा चाहिँ मचाङ हाउस बनाउन पाए हुन्थ्यो कि एउटा ट्री हाउस बनाउन पाए हुन्थ्यो कि भन्ने खालको चाहिँ त्यो कुराकानीहरू उठायौँ। अनि त्यसपछि चाहिँ हाम्रो वनको डिएफओ साहब हुनुहुन्थ्यो चाहिँ विशाल घिमिरे, अहिलेको भन्दा अघिल्लो, अनि उहाँसित चाहिँ त्यो कुराकानी राखेर र यो कुरालाई चाहिँ अगाडि बढायौँ। र प्रदेश मन्त्रालयबाट हाम्रो लीलागिरी वन जुन पर्यटन मन्त्री हुनुहुन्छ उहाँले चाहिँ अलिकति रकम छुट्याउने काम गर्नुभयो। त्यसपछि यसलाई चाहिँ अगाडि बढायौँ।
टोटल खर्च कति लाग्यो यो सबै निर्माण सम्पन्न गर्नको लागि?
यसको निर्माण सम्पन्न गर्नका लागि एस्टिमेट त हाम्रो चाहिँ नि 15 लाखको एस्टिमेट हो, तर चाहिँ हामीसँग पैसा अभाव भयो, अहिले हामी चाहिँ ऋणमा छौँ। झन्डै 10 लाख जति हामीले चाहिँ नि हाम्रो वन मन्त्रालय अन्तर्गत चाहिँ पैसा प्राप्त भएको छ र अरू बाँकी चाहिँ हामी ऋणमा छौँ। लगभग 12 लाख जति चाहिँ हाम्रो खर्च भएको यहाँको समितिबाट मैले बुझेको छु।
सो यो ट्री हाउसमा आउनको लागि पर्यटकहरूको लागि न्यूनतम शुल्क उठाउने गरेको छ समितिले यहाँको व्यवस्थापनको लागि, र सँगै एकजना कर्मचारी पनि राख्नु भएको छ।
हजुर, हजुर।
यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यो ट्री हाउस बनाउनु भन्दा पनि यसको संरक्षण चाहिँ हामीले यसको महत्त्वपूर्ण कुरा मानेका छौँ र यसको संरक्षणको लागि आर्थिक पाटो यसैबाटै गराइएन भने उत्पादनविहीन लगानी हुन्छ भन्ने कुरामा हामी चाहिँ टेकेर नै यसमा चाहिँ केही शुल्क लिने चाहिँ सोच बनायौँ र यसको संरक्षणको लागि शुल्क लिने र एकजना चाहिँ संरक्षक राख्ने र यति ट्री हाउस मात्रै नभएर यो पार्कको पेरिफेरीमा रहेका रुख बिरुवाहरूको संरक्षण गर्न र उहाँहरूलाई चाहिँ हामीले त्यसरी संरक्षकको रूपमा राखेका छौँ।
एकदमै। जस्तो विद्यार्थीहरूको लागि, वृद्धहरूको लागि छुट र अरूको लागि भन्ने पनि सुनेको थिएँ, के हो यो यसको बारेमा?
एकदम हजुर हजुर। यहाँ ज्येष्ठ नागरिकहरूको लागि हामीले पूर्ण चाहिँ छुट भनेका छौँ र युवा विद्यार्थीहरूको लागि 50% चाहिँ हामीले शुल्क लिन्छौँ।
हजुर। हजुर।
अहिले चाहिँ हामीले 20 रुपियाँ लिने गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू आउनुभयो भने उहाँहरूलाई हामीले 10 रुपियाँमा चाहिँ चढाउँछौँ र तमघासका विद्यालयबाट धेरै सरहरूले विद्यार्थीहरू लिएर यहाँ आउनुभएको छ र हामीले त्यही किसिमको व्यवहार गरेका छौँ।
जस्तो यो उनायचौरमा आउने पर्यटकहरूको लागि यहाँ विभिन्न पिकनिक स्थलहरू पनि बनेको हामीले देख्यौँ हैन।
हजुर हजुर
यो धेरै कुराहरू गर्नुभएको छ यहाँहरूले यहाँको पर्यटन विकासको लागि।
हजुर।
अझै आगामी दिनमा यसलाई अझै व्यवस्थित बनाउन के गर्नु पर्ला?
यो रेसुङ्गा नगरपालिकाभित्रकै एउटा धार्मिक तथा पर्यटकीय विकासको अवधारणा बोकेको हाम्रो उनाइचोर अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। यसलाई हामीले विभिन्न सेक्टरबाट विकासको अवधारणामा लैजानुपर्छ भन्ने खालको चाहिँ सोचहरू बनाएका छौँ र यसका लागि अहिले हामीले प्रदेशमा आह्वान गरी 15 लाख पैसा यसको डिपिआरको लागि पैसा छुट्टिएको छ। यहाँ हामी सानो केटाकेटीदेखि लिएर वृद्धावस्थाको मान्छेलाई एउटा गन्तव्य स्थल डेस्टिनेसन प्लेसको रूपमा यो उनाइचोरलाई विकास गर्नुपर्छ भन्ने खालका अवधारणाहरू हामीले चाहिँ नि त्यसमा इन्भल्भ गर्ने खालका सोच बनाएका छौँ र युवाहरूका लागि एउटा शरीर स्वस्थ राख्न र राम्रो किसिमको मस्तिष्क विकास गर्नका लागि अपरिहार्य वस्तु भनेको खेलकुद हामीले यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेरेका छौँ र त्यसै अनुसार यो उनाइचोर खेल मैदान निर्माण हुँदैछ, निर्माणाधीन अवस्थामा छ र यहाँ चाहिँ एउटा पिकनिक स्पोटको रूपमा पनि यसलाई चाहिँ विकास गर्नका लागि हामीसँग पर्याप्त त्यही खालको चाहिँ नि प्राकृतिक सम्पदाको प्रचुर सम्भावना बोकेको यो उनाइचोरमा प्रत्येक व्यक्तिहरूलाई यो रेसुङ्गा नगरवासी लगायत नजिकको जिल्लाका सबै पर्यटकहरूलाई, आन्तरिक रूप पर्यटकहरूलाई यहाँ आउनका लागि हामी चाहिँ अनुरोध गरेका छौँ, आह्वान गरेका छौँ र आउने मान्छेहरूका लागि जुन पिकनिक स्पोटको रूपमा हामीले चाहिँ सुविधा दिनका लागि त्यो किसिमको अवधारणाहरू विकास गर्दैछौँ, पानीको व्यवस्था मिलाउँदैछौँ र यिनी यिनी कुराहरूले हामी चाहिँ यसलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ।
जस्तो यो खेल मैदान चाहिँ कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य छ यहाँहरूको?
लक्ष्य त हाम्रो अब सबै कुरा पैसामा भर पर्दो रहेछ। अब सुरुमा त हामी चाहिँ अब थोरै पैसाले काम गर्न सकिन्छ जस्तो लागेको थियो। अहिले चाहिँ प्रदेशबाट 72 लाख पैसा चाहिँ छुट्टिएको थियो र त्यसको चाहिँ रेसुङ्गा नगरपालिकाबाट टेन्डर भयो र चाहिँ त्यसको काम 36 लाखमा चाहिँ नि 36 लाखमा टेन्डर भएर त्यो ठेकदारले काम गर्यो।
हजुर।
त्यसपछि बाँकी पैसा फेरि समितिले चाहिँ गऱ्यौँ र समितिले चाहिँ बाँकी रहेको पैसाको समिति मार्फत काम भयो र काम चाहिँ गर्न धेरै बाँकी छ। त दुई साइडमा वाल राख्न पर्ने, त्यो वाल पनि अझै पुरा भइसकेको छैन र कटिङको काम अहिले चाहिँ सकिएको छ। त्यही छ सर अहिले।
अनि यो ट्री हाउस र यहाँको यो खेल मैदानसम्म आउनको लागि नेटादेखि यो बाटोको पनि अलिकति समस्या देखियो सडकको, यसको चाहिँ यसलाई अझै स्तर उन्नति गर्यो भने मान्छेहरू सहज रूपमा आवजावत गर्न सक्ने थिए कि?
हजुर हजुर सर, हजुर हजुर, एकदम राम्रो कुरो उठाउनुभयो। विकासका लागि बाटो चाहिँ महत्त्वपूर्ण कुरा हो। नेटादेखि अहिले चाहिँ हाम्रो छेडासम्मका लागि 30 लाख पैसा बाटोमा परेको छ।
हजुर।
लगत्तै हामीले त्यो बाटो बनाउँछौँ र यहाँ एउटा विद्युत सब स्टेसन पनि आउँदैछ। हाम्रो यो पल्लो जहाँ तपाईँहरू प्रवेश गर्नुभयो यहाँ पर एउटा सुक्खा पोखरी थियो, हजुर, त्यो चाहिँ पनि त्यहाँ आउँदैछ र त्यसले पनि तपाईँको चाहिँ बाटो ल्याउँछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ र हाम्रो यो कामलाई चाहिँ त्यसले पनि सहयोग गर्छ भन्ने कुरा हामीलाई लागिरहेको छ।
हो, 133 केबी। हुन्छ, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, मलाई पनि दुई चार शब्द उनाइचोरको बारेमा बोल्ने मौका अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत पनि गरेँ मैले र हार्दिक धन्यवाद दिँदै।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा रहेको रेसुङ्गा माध्यमिक विद्यालय देशकै माध्यमिक विद्यालयहरूमा सर्वोत्कृष्ट बनेको छ। यसैको खुसियालीमा बाल दिवसको अवसरमा कार्यक्रम आयोजना गरी खुसियाली साटासाट गरिएको छ। हेरौँ एक रिपोर्ट।
गुल्मीको सदरमुकाम तमघासमा रहेको रेसुङ्गा माध्यमिक विद्यालय देशभरकै सामुदायिक माध्यमिक विद्यालयहरूमध्ये देशकै सर्वोत्कृष्ट दोस्रो तहको पुरस्कार लिन सफल भएको छ। त्यसको खुसियालीमा बाल दिवसको अवसर पारेर सो विद्यालयले सदरमुकाम तमघास बजारमा खुसियाली मनाएको छ। देशभरका 29,000 सामुदायिक माध्यमिक विद्यालयहरूमध्ये गत वर्षको एसईई परीक्षामा प्रदेश 5 मै उत्कृष्ट नतिजा ल्याउन सफल रेसुङ्गा माध्यमिक विद्यालय त्यसैको आधारमा देशभरकै सर्वोत्कृष्ट दोस्रो तहको पुरस्कारले सम्मानित भएको हो। 40औं शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा भदौ 22 गतेका दिन काठमाडौँको प्रज्ञा भवनमा उपप्रधानमन्त्री ईश्वर पोखरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको हातबाट भक्तपुरको मेगा सामुदायिक विद्यालय सर्वोत्कृष्ट प्रथम, रेसुङ्गा माध्यमिक विद्यालय द्वितीय र तरुण माध्यमिक विद्यालय काठमाडौँ बालाजुले तृतीय पुरस्कार प्राप्त गरेका थिए। जसमध्ये रेसुङ्गा माध्यमिक विद्यालयले राष्ट्रिय ध्वजा, राष्ट्रिय सिल, प्रमाणपत्र र 2 लाख नगद पुरस्कार प्राप्त गरेको थियो। स्थापना कालको 50औं वर्षगाँठ मनाउने तयारीमा रहेको सो विद्यालयबाट गत वर्षको एसईई परीक्षामा 80 जना विद्यार्थी सहभागी भएका थिए। त्यसमध्ये एकजना विद्यार्थीले 4 GPA नतिजा ल्याई उत्तीर्ण भएका थिए। 21 जना ए ग्रेडमा उत्तीर्ण भएका थिए भने अरू सबै बी प्लसमा उत्तीर्ण भएका थिए, जसका कारण रेसुङ्गा माध्यमिक विद्यालय प्रदेश टप मात्रै भएन, देशकै सर्वोत्कृष्ट दोस्रो स्थानमा पर्न सफल भयो। शैक्षिक गुणस्तरका लागि प्रधानाध्यापक प्रेमनारायण भण्डारीको खटाईको परिणति हो भन्नुहुन्छ त्यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयराम पन्थी। उहाँ भन्नुहुन्छ, हामी अभिभावकहरू आजभन्दा 50 वर्ष अघि भैलो खेलेर स्थापना गरेका थियौँ। अहिले देशकै सर्वोत्कृष्ट माध्यमिक विद्यालय नेपाल सरकारबाट घोषणा भएकोमा खुसीको सीमा छैन।
यो विद्यालयले निकै आर्थिक समस्या भोग्यो। 2050-52 सालतिर हामीले भैलो खेलेर करिब 2 लाख रुपियाँ जम्मा गराएर विद्यालयलाई हामीले सञ्चालन गरेका हौँ र अहिले पछि भारतीय सहयोगबाट एउटा बिल्डिङ बन्यो र त्यसपछि हामीहरूलाई बिस्तारै जिल्ला शिक्षा कार्यालय, नगरपालिका, प्रदेश, सङ्घीय सरकारबाट चाहिँ यो विद्यालयलाई सहयोग भएको छ र अहिले हामी भौतिक रूपमा चाहिँ धेरै अगाडि बढेका छौँ।
प्रधान अध्यापक भण्डारी यो खुसी सबैमा बाँड्न चाहेकोले बजार परिक्रमा गरी खुसियाली मनाउन लागि बताउनुहुन्छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई संस्थागत विद्यालय अर्थात् बोर्डिङ स्कुलले भन्दा अझ राम्रो बनाउन हामी अथक प्रयासमा जुट्यौँ, प्रधान अध्यापक भण्डारी भन्नुहुन्छ। यस अवसरमा म यस विद्यालयका सारा शिक्षक, कर्मचारी र अभिभावकहरूलाई धन्यवाद सहित बधाई दिन चाहन्छु।
राष्ट्रिय स्तरमा माध्यमिक विद्यालय, सामुदायिक माध्यमिक विद्यालयतर्फ दोस्रो स्थान प्राप्त गरेका छौँ। यस अवसरमा हामी 40औँ शिक्षा दिवस तथा 53औँ अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट माध्यमिक सामुदायिक राष्ट्रिय रूपमा सामुदायिक विद्यालयतर्फ द्वितीय स्थान प्राप्त गरेकोमा हामीलाई राष्ट्रिय ध्वजा, सिल्ड, प्रमाणपत्र र रु 2 लाख नगद पुरस्कारले पुरस्कृत गरेको छ। हामी त्यो अवसरमा यो उपलब्धिलाई हामीले हाम्रा समस्त हाम्रा अग्रजहरू, विद्यालयका अभिभावकहरू, शिक्षाप्रेमी, चन्दादाता, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, स्वयं शिक्षकहरू र नगरवासीहरू, स्थानीय समुदायको बिचमा यो खुसीलाई हामीले बाँडिरहेका छौँ। र आज बाल दिवस पनि भएका कारणले हामीले यो खुसीलाई आज बाल दिवसको दिन बाल दिवसकै रूपमा, बाल दिवस मनाउनेकै रूपमा हामीले यो र्याली आयोजना गरेका हौँ। र जहाँसम्म हामीले जुन यो उपलब्धि हासिल गऱ्यौँ, यसमा म सबैभन्दा पहिले हाम्रा एकदम सक्षम, मेहनती, परिश्रमी हाम्रा शिक्षक साथीहरू, हामीलाई यो काम गर्न प्रेरणा दिने विद्यालय व्यवस्थापन समिति, हाम्रा मेहनती विद्यार्थीहरू र स्वयं अभिभावकहरू र यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन धेरै मद्दत गर्नुहुने पूर्व शिक्षक, विद्यालय व्यवस्थापन समितिका अग्रजहरू, स्थानीय समुदाय, चन्दादाता सबैप्रति म यो खुसी साथसाथ गर्ने यो अवसरमा हार्दिक धन्यवाद, आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु।
उहाँ शिक्षक पेसागत संगठनका नेता हुनुहुन्छ। शिक्षकका नेताहरू भएको विद्यालयमा विद्यार्थीहरूको पढाइ बिग्रिन्छ भन्ने आरोपलाई उहाँले गलत साबित गरिदिनु भएको छ। उहाँ लामो समयदेखि नेपाल शिक्षक संघ गुल्मीका अध्यक्ष र शिक्षक महासंघ प्रदेश 5 का समेत अध्यक्ष हुनुहुन्छ। उहाँले विद्यालयको वातावरण बोर्डिङ स्कुलमा भन्दा अझ राम्रो बनाउनु भएको छ। विद्यालयको कामका लागि विद्यालयमै बासा बस्न समेत तयार हुने प्रधान अध्यापक भण्डारीले पहिलो प्राथमिकता विद्यार्थीहरूको अनुशासन र व्यावहारिक शिक्षालाई दिँदै आउनु भएको छ। विद्यार्थीहरूको घोकाइमा होइन, अभ्यासमा आधारित सिकाइलाई जोड दिनुपर्छ भन्ने मान्यता राख्नुहुने प्रधान अध्यापक यस सफलताको पहिलो धन्यवादका पात्र हुनुहुन्छ। कक्षा 12 सम्म अध्ययन गराइने त्यस विद्यालयमा हाल कुल 991 जना विद्यार्थीहरूले अध्ययन गरिरहेको र शिक्षक कर्मचारी 41 जना रहेको प्रधान अध्यापक भण्डारी बताउनुहुन्छ।
अहिले हामी 991 विद्यार्थीहरू छन्। कक्षा नर्सरी बाल विकासदेखि 12 कक्षासम्म पढाइ हुन्छ। 11 र 12मा सिभिल प्राविधिक धारतर्फको सिभिल मात्र छ हामीसँग, साधारण धारतर्फ 11 12 छैन। अरू कक्षा 1 देखि 10 सम्म जनरल प्राविधिक दुवै धारमा पढाइ हुने गर्छ।
जुन विद्यालयमा कक्षा 11 र 12 मा प्राविधिक धारको सिभिल इन्जिनियरिङ पढाइ हुने गरेको छ। यसरी देशकै सर्वोत्कृष्ट सामुदायिक माध्यमिक विद्यालयका रूपमा सम्मानित हुँदै र राष्ट्रिय ध्वजावाहक विद्यालय बन्दै गरेकोमा हाम्रो तर्फबाट पनि त्यस विद्यालयका सम्पूर्ण शिक्षक, कर्मचारी, अभिभावक र विद्यार्थीहरूलाई समेत हार्दिक बधाई दिन चाहन्छौँ।
रूपन्देहीमा लुटेरा समूहले गोली हानी एकजनाको हत्या गरेको छ। रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका 3 मा 40 वर्षीय महेन्द्र कुर्मीको गोली हानी हत्या गरिएको हो। ब्याङ्कबाट रकम झिकेर आउने क्रममा मोटरसाइकलमा आएका लुटेरा समूहले गोली हानी कुर्मीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। स्थानीयवासीका अनुसार ब्याङ्कबाट रकम निकालेर आउँदै गर्दा डाँकाहरूको समूहले कुर्मीमाथि गोली हानेको बताएका छन्। गोली हानेपछि लडेका कुर्मीको साथमा रहेको रकम पनि लुटेराले लगेका छन्। लुटेराको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। विगत 15 महिनादेखि रोकिएको मलेसियाको रोजगारी आइतबारदेखि सुरु भएको छ। मलेसिया जाने कामदारहरूको लागि आइतबारबाट श्रम स्वीकृति दिन सुरु गरिएको छ। नेपाल र मलेसियाको श्रम मन्त्रालयका सहसचिव स्तरीय प्राविधिक समितिमा भएको सहमति अनुसार 15 महिनादेखि बन्द मलेसियाको रोजगारी खुला आइतबारबाट भएको हो। अब नेपालबाट नयाँ कामदार शून्य लागतमा मलेसिया जान पाउनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेका अनुसार अब कामदार मलेसिया जाने प्रक्रियाको सबै खर्च रोजगारदाता कम्पनीले बेहोर्नेछ। मेडिकलमा भएको खर्च पनि पहिलो महिनाको तलब दिने समयमा रिफन्ड गर्नेछ। मलेसियाका रोजगारी खुलाउने निर्णय गरेर टोली फर्किएसँगै दुई देशबीच 11 कार्तिकमा भएको श्रम समझदारी कार्यान्वयनमा आएको हो। मलेसियासँग सेक्युरिटी गार्डको हकमा पनि त्यही समझदारी लागू हुनेछ। तत्कालका लागि 36वटा पुरानै संस्था मार्फत नै मेडिकल गरेर कामदार लैजान सुरु गरिनेछ। नेपाल सरकारले मलेसिया खुल्याउने गरी नयाँ कामदारको स्वास्थ्य जाँच गर्न 122वटा स्वास्थ्य संस्थाहरू सूचीकरण गरेको छ। बाँकी 86 संस्थामा मलेसियाले अनुगमन गरेर आगामी नोभेम्बरबाट नयाँलाई स्वीकृति प्रदान गर्न सुरु गरिनेछ। मलेसिया जाने कामदारमाथि विभिन्न बहानामा थप शुल्क लगाएर ठगी गरेको भन्दै सरकारले 2075 12 जेठबाट मलेसियाका लागि श्रम स्वीकृति दिन रोकेको थियो। श्रम मन्त्री गोकर्ण विष्टले ठगी गर्नेमाथि कारबाही अभियान समेत चलाउनु भएको थियो। 11 कार्तिकमा मलेसिया जाँदा 1 रुपियाँ पनि शुल्क तिर्नु नपर्ने र लागेको सबै शुल्क रोजगारदाताले नै बेहोर्ने गरी मलेसिया सरकारसँग समझदारी गरियो। तर मलेसियाले पुरानो भेन्डर मार्फत नयाँ कामदारको भिसा प्रक्रिया अगाडि बढाउन चाह्यो भने नेपालले त्यसमा सहमति जनाएन। समझदारीमा हस्ताक्षर भएको 10 महिनासम्म रोजगारी नखुल्दा रोजगार व्यवसायीहरू असन्तुष्ट थिए। मेनपावर कम्पनीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघले मलेसियामा खोल्न ढिलाइ भए पूर्व स्वीकृतिका आधारमा कामदारको अन्तर्वार्ता लिन सुरु गर्ने चेतावनी दिएको थियो। अब भने सरकारले कामदारको हित अनुकूल हुने ग्यारेन्टी गर्दै मलेसियाको रोजगारीलाई सुचारू गरेको छ। अब मलेसियाले प्रत्याभूत गरेका सेवा सुविधा शर्तहरू पालना गरेर मागपत्र ल्याउने कम्पनीहरूले नेपाली कामदार मलेसिया पठाउन सक्नेछन्। नेपालमा उत्पादित तरकारीको बजार भाव राम्रो रहेको छ। विभिन्न खाडी देशहरूमा निर्यात हुँदै आएको तरकारी 2 वर्षअघि कतारमा र अहिले मात्रै युएईमा समेत निर्यात हुन थालेको छ। नेपालबाट पुर्याइएको तरकारी शारजाको सफारी मलमा बिक्री समेत सुरु गरिएको छ। युएईको अलसमन इन्टरनेसनल नामक कम्पनीले नेपालमा उत्पादित तरकारी गएको बुधबारदेखि युएईको बजारमा पुर्याएको हो। सफारी मलको तरकारी पाउने ठाउँमा नेपाली तरकारी लेखेर स्थानीय बजारको मूल्यमा बिक्री भइरहेको छ। त्यसरी राखेका तरकारीहरूमा सिमी, बोडी, फर्सी, लौका र घिरौला छन्। त्यस्तै तिते करेला, खुर्सानी, गुन्द्रुक।
तथा अन्य धेरै तरकारीहरू राखिएको अलसमन इन्टरनेसनलका कल्याण घिमिरेले जानकारी दिनुभयो। नेपालका विभिन्न स्थानबाट सिधै कृषकसँग सम्पर्क गरेर काठमाडौँमा तरकारी सङ्कलन गरिने र नेपालबाट एकै दिनमा तरकारी उडान मार्फत सिधै युएई पुर्याउने घिमिरेको भनाइ छ। अलसमन इन्टरनेसनल प्रणालीले 2 वर्षदेखि कतारमा नेपाली तरकारी पठाउन थालेको थियो। अहिले त्यही कम्पनी मार्फत कतारमा हरेक हप्ता 10,000 केजी भन्दा धेरै तरकारी बिक्री भइरहेको कम्पनीले जनाएको छ। नेपाली कृषकको मेहनत र श्रमको उचित मूल्यसहित प्रोत्साहन गर्न कम्पनीले योजना बनाएको छ। स्तरीय तथा अर्गानिक नेपाली तरकारीको बजार प्रशस्तै भए पनि पहिचान बनाउन समय लाग्ने घिमिरेको भनाइ छ। युएईमा नेपाली संख्या बढेसँगै नेपाली तरकारीको माग पनि बढ्दो छ। त्यस्तै अन्य विदेशी नागरिकले पनि नेपाली उत्पादनलाई राम्रो मानेर प्रतिक्रिया दिइरहेका छन्। मनसुन पुनः सक्रिय भएकोले देशभर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मनसुनी न्यूनचापीय रेखाको पश्चिमी भाग औसत स्थानको आसपासमा रहेका कारण मनसुनी गतिविधि केही सक्रिय भएको मौसमविद शान्ति कण्डेलले बताउनुभयो। अझै 3 दिन देशभर हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको र सो अवधिभर वर्षा अविरल नभई केही समय बदली हुने, केही समय वर्षा हुने क्रम निरन्तर भइरहनेछ उहाँले भन्नुभयो। हाल देशभर आंशिकदेखि सामान्य बदली भई मध्येको पहाडी भेग र पूर्वी तथा पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा भइरहेको छ। उक्त महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै देशका केही स्थानमा मेघगर्जन चट्याङ सहितको वर्षा हुनुका साथै मध्य तथा पूर्वी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना भएकोले पहिरो जान सक्ने तथा सडक र हवाई यातायातमा सामान्य अवरोध आउन सक्ने हुँदा सतर्कता अपनाउन पनि आग्रह गरेको छ। अन्त्यमा एक खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता आउन करिब 2 महिना बाँकी रहेको छ। सागका केही प्रतियोगिताहरू पोखरामा हुँदैछन्। त्यसैको लागि अहिले पोखरामा विभिन्न भौतिक संरचना, मैदान निर्माणको काम धमाधम भइरहेको छ। बजेटका कारण समयमै निर्माण सम्पन्न नभएर सागका खेल प्रभावित हुने सम्भावना बढिरहेको बेला नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले साग लक्षित निर्माणाधीन कुनै पनि पूर्वाधारका काम बजेटका कारण नरोकिने बताउनुभयो। आइतबार पोखरा रङ्गशालामा भइरहेको निर्माणको कामको स्थलगत निरीक्षणपछि पत्रकारहरूसँगको कुराकानीमा उहाँले पूर्वाधारका काम बजेटकै कारणले नरोकिने बताउनु भएको हो। उहाँले सागको समय नजिकिँदै गरेको भन्दै निर्माण पक्षलाई ढिलाइ नगरी काम गर्न निर्देशन दिनुभयो। सागको खेलसँग देशको प्रतिष्ठाको विषय जोडिएकाले निर्माण हुनुपर्ने सबै संरचना समयमै बन्नुपर्छ उहाँले भन्नुभयो। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद व्यवस्थापकीय पक्षमा केन्द्रित भएर लागेको उहाँले बताउनुभयो। उहाँले साग लक्षित निर्माणाधीन पूर्वाधारहरू समयमै सक्नुपर्ने चुनौती विद्यमान रहेको बताउँदै समस्याको समाधान र सहजीकरण गर्न अनुगमनमा आएको बताउनुभयो। अनुगमनपछि उहाँले अहिले कामको प्रगति सन्तोषजनक छ, समयमै सम्पन्न हुन्छ। मन्त्री विश्वकर्माले कार्तिक 15 को मितिलाई बोर्डर लाइनको रूपमा लिएको बताउँदै कामको प्रगति विवरण अनुसार समय अगावै सकिनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले गत महिनाको 26 गते बसेको मन्त्रीपरिषदको बैठकले 13औं साग आयोजना व्यवस्थापन सञ्चालनको लागि कार्यविधि पारित गरेको बताउनुभयो। उहाँले अब बस्ने बैठकबाट कार्यविधिको प्रावधान अनुसार पोखराका लागि स्थानीय व्यवस्थापन सहजीकरण समितिमा खेलकुद क्षेत्रकै व्यक्तिहरूलाई चयन गरिने उहाँको भनाइ छ। पोखरामा साग अन्तर्गतका 10वटा खेलहरू सम्पन्न हुँदैछन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका प्रमुख समाचार शीर्षक पुनः एकपटक। राष्ट्रिय बाल दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। गुल्मीमा पनि दिवसको अवसरमा कार्यक्रम सम्पन्न। रूपन्देहीमा गोली हानेर एकजनाको हत्या, साथमा रहेको रकम लुटियो। नेपाली तरकारी युएई पुग्न थाल्यो, कृषकलाई प्रोत्साहन गर्ने कम्पनीको योजना। र सागका लागि निर्माणाधीन संरचनालाई बजेट अभाव नहुने मन्त्री विश्वकर्माको भनाई, ढिलाइ नगरी काम गर्न निर्देशन। हवस् त अहिलेलाई रेसुङ्गा समाचार सकिएको छ। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।